खोइ त आवाजै आएन त सानो। अनि दिनभरि यतिकै हो, प्र्याक्टिस मात्रै हो? अनि साइन्स?
साइन्स।
अनि त्यो पनि पढ्नु पर्दैन? अनि त्यसलाई पनि त प्राथमिकता दिनु पऱ्यो नि। पहिला सुरु छ के को इक्जाम भोलि?
म्याथ।
म्याथको। अनि ल ठिक छ, गर्दै गर। अनि तेरो भोलि? अनि म्याथको गर, त्यो टेबलहरू उ गर, लेख,
सेम टेबल कन्ठ।
कण्ठ पनि गर्ने, लेख्ने पनि।
प्र्याक्टिस कपी छैन।
ए त्यही अब प्र्याक्टिस कपी त्यही पुरानो हो, अब इक्जाम सकेपछि टन्नै छ अब
छ प्र्याक्टिस कपी। होइन, मैले त्यहाँ राख्दै थिएँ। ओइ।
यसको। ओइ सुन त, अनि यसको प्र्याक्टिस कपी त टन्नै छ त अनि अब त सकियो त इक्जाम, अब सबै पेपर खाली हुन्छ।
अस्ति हजुरले दिनुभएको छ त।
कस्तो कन्सेप्ट भएको, मैले के भनिरहेको छु तैँले के बुझिरहेको छ यस्तो कुरोमा? अब पेपर कुनै काम छ अरू पेपरहरू कपीहरू? अनि अब जति यो टूमा पढेको कपीहरू छैन, अब त्यही कपीलाई प्र्याक्टिसमा राख्दैन। कन्सेप्ट गजब छ यार, तपाईँले दिएको र उसले दिएको। अब यसको कपीहरू सबै खाली छ यहाँ पछाडि पछाडि, त्यसोमै गर। अब गर यो थ्रीमा गर, लेख्ने यो कपी फेरि रिप्ले गर्ने होइन नि। ल प्र्याक्टिस गरेर बस्नु। ल हे हेलो गुड मर्निङ सबैलाई। ल एमके जिरो राइडरमा यसो बच्चाहरूलाई सम्झाएको के कन्सेप्टै छैन त के भन्नु त, अब छिटो कन्सेप्ट गरेर सिकाएको नि। अब मैले भनेको छु अब बच्चाको त्यो अब जुन अब फाइनल इक्जाम आइरहेछ, अब अगाडिको पछाडिको त्यो खाली पेपरहरू के काम अब, त्यसमा चाहिँ प्र्याक्टिस गरेर मात्रै भनिरहेको थिएँ कि अरू केही होइन। अब यहाँबाट म अफिस निस्किने काम छ, म्याडम तल वासिङ मेसिन भइरहेछ, अब म यहाँबाट लाग्छु। ल जाउँ, अब गोप्रो सेटिङ गरेर हिँडिहाल्छु। भिडियो अपलोड गरेँ, आज दुइटै भिडियो पब्लिक गराइदिनु होला जस्तो लाग्यो, तर यो भिडियो चाहिँ भोलि हुन्छ होला। भोलिभन्दा मतलब दुईवटा भिडियो चाहिँ डिले भइरहेछ क्या, एक दिन डिले भइरहेछ, छोडिदियो। तर एउटा भिडियो हाल्दै गरौँ, पछाडिबाट ठेल्दै गरौँ ल, केही छैन। आज शनिबारको दिन हो, आज के छ अब म्याडमलाई के खाने हो, म उताबाट किनेर ल्याइदिउँ ल, बास यति हो। अब आज अफिसको थोरै काम छ, फेरि म फर्केर आइहाल्छु। र मौसम पुरै खतरनाक छ, पुरै कालो कालो बादल। अब यति अफिससम्म नपुग्ने त काम सकाएर घर फर्किन पाए हुन्थ्यो क्या आज, त्यति मात्रै। ल जाउँ अब। ल ब्लग बनाउनै बिर्सेछु मैले त, त्यहाँको मोटो ब्लगिङ गर्न मजा आउँथ्यो, हिलोमा सबै खत्तम भइसक्यो, अहिले देखाउँछु। ल सिमसिम सिमसिम पानी पनि पर्नु आएको छ, अफिस जाने बेला फेरि पानी पर्थ्यो, बिहानभरि परेको थिएन पानी। अब बजार चहल पहल भएको छ यतातिर, मौसमको चारैतिर। आमामा कता कता पानी पनि परेर होला यो, तर चिसो चिसो ठन्डा ठन्डा, त्यो जाडो महिनाको जस्तो अनुभव चाहिँ होइन यो, कता कता हिउँ परेको चिसो चाहिँ आएको। के गर्दैछौ बाटोमा? उता रङ साइड कुदा साइड लाइट पनि बाल्दै हिँडिरहेछ। ल टुरिस्टहरू पनि चट्ट रेनकोट सेनकोट ओढेर घुम्न आएको छ। मौकाको फाइदा त छिटोमा छिटो लिनुपर्छ पानी परेमा, नभए त मौसम खराब भयो भने एउटा फोटो पनि राम्रो आउँदैन। जापानिजहरू के धेरै आउने भनेको त चाइनिज र जापानिज। पानीको छिट्टा त हान्न थालिसकेको छ फेरि। बाफ्रे आज शनिबार शनि दशाको ग्रहको पूजा हुन्छ, कति लामो के लाइन चाहिँ। ए आज यतापट्टि ढोका खोल्या रहेछ त्यही भएर।
पहिला पहिला यहाँ बाहिरबाट हुन्थ्यो र उताबाट निस्किने कताबाट निस्किने बाटो पनि थियो, मैले पनि बिर्सिसकेँ। रक्षा गरौँ प्रभु, अरूभन्दा मेरो सिर्जनालाई चाँडै निको होस्। बत्ती बालेर खत्तम बनाइदियो र त्यहाँ। आम्मामामा तरिका हुन्छ नि यार भक्तजनहरूको पनि यार, बत्ती बाल्ने पनि तरिका। सुरक्षित स्थानमा गएर बत्ती बाल्दै त हुन्थ्यो नि, कसैको पेट्रोल चोला आग लाग्यो होला गाडीको रोडमै क्या। फेरि भगवान्ले पनि कति सरापे होला है त्यो भक्तजनलाई त, जथाभावी त्यतै बत्ती बालिदिएर। एक्चुली भन्ने हो भने भगवान्लाई बत्ती सत्ती केही पनि होइन, भन्ने हो भने चाहिँ उज्यालोको लागि मात्रै एउटा दिने हो, अरू भनेको फुल अर्पण हो मेरो सबैभन्दा चाहिँ ठुलो। पहिला पहिलादेखि नै चलिरहेको रीति हो, यसलाई मैले रोक्न त सक्दिनँ, मैले पनि रोक्न सक्दिनँ, आफूलाई आफूलाई पनि रोक्न सक्दिनँ, किनभने धुपबत्ती बाल्छु म पनि। तर त्यो होइन कि सुरक्षित स्थानमा चाहिँ म बाल्छु के। जय श्री गणेश, जय श्री गणेश। आज अन्तिम डे, लास्ट डे होला, 4 दिन कि 7 दिन कति हो मलाई पनि थाहा छैन यहाँको जात्रा। हेरिरहेको छु 4 दिन भयो आजसम्म चाहिँ। मौसमले तकडा जुत्नलाई आज मलाई यहाँ गरे जस्तो छ। यता आयो फेरि छिमछिम पऱ्यो पानी। तर गाडाङगुडुङ चाहिँ भएको छैन, बेलुका चाहिँ डरै गाडाङगुडुङ भएको थियो। आइपुगे बल्ल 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 पहाडको छेउछाउ, मेरो अफिस यतै छ त। ल गेटनिर आइपुगे। अब मेरो यहाँ अफिसमा आएर काम त गरेँ होइन, त्यस पछाडि अब बिदुरलाई जति भन्दा पनि लाग्दैन त्यो मान्छेले, अब त्यो मान्छेले भिडियो हेरेर भन्छ। अब यहाँबाट निस्क्यौँ भनेको, अब यहाँ हेर्नु त पानी फेरि पऱ्यो, कहाँ देखिन्छ खै, कालोमा देखिनु पनि सिमसिम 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 सिम परिरहेछ। अब यो भनौँ न भुइँ बुझेको नि थाहा देखिरहेछ नि त। अब यहाँबाट निस्किने क्रम भयो। अब आज शनिबार गएर छिटै गरौँ भनेको घरतिर नि, अब त्यसलाई कुरेर भए पनि काम चाहिँ गराएर जानुपर्छ, किनभने भोलि दुईतिरै मेसिनमा हावा पुऱ्याउनु छ। कम्प्रेसरको लाइन चाहिँ म जोड्न आएको थिएँ एक्चुली, त्यसले अब काम ढिला गर्छ कि जहिले पनि। अब आउँछ आउँछु भन्छ, 5-4 बजे 5 बजीतिर आएर एक्लै गरेर बस्छ, म त्यतिखेर म घर पुगिसकेको हुन्छु। के गर्ने अब, यस्तै हो काममा, भन्न सकिँदैन। राज आइरहेछ के, ऊ गर्दैछ यहाँ बसेर गर्दैछ होइन त, गरिरहेछ होइन त, के हो के हो भन्छ क्यामेरा अन हुने बित्तिकै। आज त कुरेर बस्यो क्या म, यति नकुरिकन त आउँदै आउँदैन। के गर्छ गर्छ उहाँ उतापट्टि कुना पनि एउटा सानो काम छ, भोलिलाई उता हावालाई पास गर्नु छ, त्यो पनि काम गर्नु छ, त्यही भएर आज कुरेर म जान्छु भनेर यहाँ बसिरहेको आइपुग्यो। अर्को रहेछ। मौसम त डरै बनाएको छ बारिसको, अब यताबाट हल्का खुलिया छ भन्दा उतातिर अलिअलि घाम लागेको छ भनौँ न। ल अब म पनि निस्की, अफिसको कामबाट सकियो। अब बिदुरले हेरिहाल्नु भयो, एक्जेक्ट 3 बजे आएर काम गरिदियो। त्यो पनि कुरेर भए पनि म बनाएर जान्छु, भोलिलाई टाउको नदुखोस् भनेर हावाको लागि मेसिनमा प्रब्लम आउँदैन नि यस्तो भयो भने। ल अलिकति भयो भने सूर्य देवताको चाहिँ प्रणाम गरेँ है। अब ढल्किन लागिहाल्यो सूर्य। ल जाउँ, टाटा बाई बाई सूर्य। ल अब के भन्ने, आहा चिसो चिसो छ हौ मौसम। अब यो पानी ठुलै परेर हिलो त सल्लाहको बगाउन त बग्थ्यो, अब गाडीको टायरले फेरि हिलो बोकेर आइहाल्छ, त्यही हो ताल।
अब यस्तो यस्तो ठाउँबाट हिलो निस्किन्छ के भन्ने। ल जाउँ अब। आहा सुनसान रोड छ हो रत्नपार्कको रोडहरू, टुँडिखेलको सुनसान छ आज त टुँडिखेल पनि। न त फुटबल खेलाडीहरू टन्नै हुन्थ्यो, क्रिकेट खेलाडी आफ्नो जे जे खेल खेल हुन्थ्यो यसभित्रै हुन्थ्यो। टाइम पासको लागि मान्छेहरू आउँथ्यो। पानीको कारणले सबै चौपट, त्यसमाथि हिलो छ नि त, त्यही भएर खेल्न नसक्ने अवस्था हो नि त यो। अब मेरो घरामा म उताबाट घुमेर आउँछु। बर्बाद भएको थियो र आजको मेरो मोटरसाइकल चाहिँ, टायरै ब्रेक लगाए जस्तो माटो ढसेर। साझा बसमा चढ्दाखेरि सयगेर सुन्धारा बचपनाको याद आउँछ। यो एरिया चाहिँ यति एरिया चाहिँ जे होस् चेन्ज भएको छैन क्या। यतिले अब भिडभाड बढ्न थाल्यो यहाँ। पुलिसहरू चिची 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 यतातिर। मार्केट पनि यस्तो भिड छ, आमामा खुट्टा राख्ने ठाउँ छैन, बाइक त परै जाओस्। अब मेरो हेडलाइट बल्दैन, हिजो यहीँ आएर ब्लाइन्ड नै पड्केको। अब भोलि चेन्ज गराउँछु त्यहाँ बजाजमा छोडेर यो पुरै अगाडिको पुरै फ्रेम फेर्न लगाउँछु, हेडलाइट सेडलाइट। अब के भन्ने, पैसा नयाँ बाइक किन्न अब पैसा महँगो पर्छ, आफूसँग त्यति बजेट छैन। ल स्वागत छ तपाईँहरूलाई लुबु चोकमा। आमामा, आज के को भिडभाड हो यस्तो यो बजार पनि। यहीँ तल मात्रै हुन्छ क्या ठ्याक्कै भिडभाड। मेरो हेडलाइट नबलेर गयो, अब भोलि चाहिँ दिनै पर्ने भयो। अब भिडियो एडिटिङ गर्नु बाँकी छ। भिडियो एडिट गरिसकेपछि अनि भोलि बिहान उठेर फेरि अपलोडमा गर्नु छ, काम धेरै छ। खानासाना खाइयो, अब एकदम थकाइ लागेको छ भनौँ न, अफिसको कामले गयो हेऱ्यो बस्यो। अरू मैले अगाडि गरिसकेको थिएँ त्यो लाइन साइनहरूको काम, त्यसले गर्दाखेरि अलिकति थकित भइरहेको छ तल माथि गर्दाखेरि त्यो उसमा ट्रसमा। ल अब यो भिडियोलाई यहीँ इन्ड गर्छु। के राम्रो के नराम्रो कमेन्टमा बताइदिनु होला, सब्सक्राइब गर्नु होला, MK0 राइडरलाई माया गरिदिनु होला। अहिलेलाई गुड नाइट, बाई बाई।